उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या। अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या। रित्तो रित्तो छु म, छैनन् कुनै बाँकी अरू चाहना। सुन्ने सुन्ने भो मन बिलाइसके सबै जिउने बहाना। घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो कठै। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा। आँखाको निद खोसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाय दिउँ। देख न चम्पा सुन न चम्पा, देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। प्रोसेसमा पनि अलि खासै मेरो त्यति चित्त चाहिँ बुझिएन। अब रिजेक्सन त अब ठिकै छ अब होइन, अब राम्रो नराम्रो अब भन्दा पनि अब अर्को कुरा के भने चाहिँ त्यो टिआर राउन्ड गाउँदाखेरि त्यहाँ कमेन्ट कम्प्लिमेन्ट त्यहाँ केही पनि दिनु भएन कि, त्यो आशा चाहिँ थियो नि त हामीलाई, ए यहाँ तैँले बिगारिस् होइन, यो भएन यो पुगेन भन्ने हुन्थ्यो। अब आफूले राम्रै गाए जस्तो लाउँथ्यो, तर पछि एकैचोटि हामी बाहिर भ्याएर रिजल्ट अनाउन्स भयो होइन, अब त्यो अलि छक्क पऱ्यो। हजुरहरूलाई मेरो गायन मन पऱ्यो भने होइन, कृपया हौसला स्वरूप यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र लागेको कुरा मुनि कमेन्ट गरिदिनुहोस्।
दर्शकवृन्द नमस्कार, यहाँलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको पछिल्लो एपिसोडहरूमा हामीले नयाँ प्रतिभाहरूलाई स्थान दिँदै आएका छौँ र तपाईँहरूले मन पराइदिइराख्नु भएको छ। त्यस्तै आज पनि मसँग हुनुहुन्छ एकजना नयाँ प्रतिभा, एकदमै प्रतिभाशाली, एकदमै मिठो गीत गाउनुहुन्छ। को हुनुहुन्छ म उहाँबाटै परिचय माग्छु। अब ढिला नगरी आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई ओरिजिनल खबर युट्युब च्यानलमा स्वागत छ।
हजुर धन्यवाद।
हाम्रो कल भएको थियो होइन, अनि तपाईँले कल गर्नुभएको थियो अनि केही कुराहरू भन्नु छ, मैले मेरो पनि गीतहरू दर्शक सामु पुर्याइदिनु पऱ्यो भन्नुभएको थियो होइन, त्यसैले यहाँसम्म आउनुभएको छ बिहान बिहानै होइन। सुरुमा त तपाईँको परिचय म माग्न चाहन्छु हाम्रो दर्शकको लागि।
हजुर धन्यवाद, मलाई एउटा मौका दिनुभएको हजुरले। म चाहिँ नाम मेरो अनुज जोशी, घर कैलाली टिकापुर, हाल चाहिँ यतै म्युजिक सिकेर बसिरहेको छु बानेश्वर।
म्युजिक सिकेर बस्नुभएको छ है। जस्तो काठमाडौँमा त्यो बाहेक के के गर्नुहुन्छ?
अरू खासै त केही गरेको छैन, अब त्यही म्युजिकमै छु अहिले। हजुर।
भनेपछि म्युजिकलाई यति माया गर्नुभएको छ, कैलालीबाट आउनुभएको छ काठमाडौँ होइन। जस्तो सुरुमा चाहिँ तपाईँको प्रतिभा हेर्न चाहनुहुन्छ दर्शकले, किनकि नयाँ प्रतिभाको त मान्छेको व्यक्तित्व भन्दा पनि आफ्नो प्रतिभा देखाउनु जरुरी हुन्छ नि होइन। त्यसैले सुरुमा एउटा गीत सुनाउनु पऱ्यो, कुन गीत सुनाउनुहुन्छ हाम्रो दर्शकको लागि?
म त्यही सहर निकै चलिरहेको गीत हाम्रो गजल आदरणीय दाजु त्यो राज सिग्देलजीको उजितेर गई नै सुनाउँछु। हजुर। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बरेर गई।
ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हजुर, thank you.
सुरुमा एकदमै मिठो गीत सुनाइदिनु दर्शकलाई, पक्कै पनि मन लोभ्यो होला दर्शकको होइन। तपाईँ टिकापुरबाट आउनुभएको छ, फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा चाहिँ मम्मी, मेरो दाई, भाउजू अनि म, यति नै।
जस्तो अब यो गीत गाउने सोख भनेको त एउटा सानैदेखि पनि हुन्छ कतिलाई होइन, कतिलाई पछि गएर रियलाइज हुन्छ होइन। तपाईँलाई चाहिँ कहिलेदेखि रियलाइज भएको थियो कि म पनि गाउन सक्छु, म्युजिक सिक्नुपर्छ मैले होइन, म्युजिकमा केही गर्नुपर्छ भनेर?
हजुर, म यस्तो हो, म प्रायः सानैदेखि अलि यसो गुनगुनाउने गर्थेँ स्कुल लेभलतिर। अब मेरो घर यो कैलाली भने चाहिँ इन्डियाको बोर्डर टच, त्यहाँ इन्डियन प्रभाव अलि बढी हुन्छ नि त, इम्प्रेस त्यता टाइपमा। अनि हिन्दी मुभीहरू हेर्ने सानैतिरबाट, रेडियोहरू सुन्दा सुन्दै प्रायः हिन्दी गीतहरू सुन्ने, त्यस्तै गुनगुनाउँथेँ स्कुल लेभलमा प्रोग्रामहरू फङ्सन होइन, फेयरवेल पार्टी, welcome party त्यतातिर गाउँदा गाउँदै अनि त्यो साथीहरूले राम्रो गाउँछ यताउता भन्दा भन्दै अनि त्यही पनि सोख लाग्दा लाग्दै अनि ल के हुन्छ कि केही साथीहरूको सल्लाह यताउता, अनि आफूलाई पनि अब केही गर्नु सक्छु कि भन्ने जस्तो लाग्यो। अनि त्यही भएर त्यहाँबाटै अनि सुरु गरेँ मैले खास।
त्यहाँदेखि सुरु भयो।
अनि
जे होस् तपाईँ अब सानैदेखि गुनगुनाउनुहुन्थ्यो अनि साथीहरूले इन्करेज गरेपछि तपाईँले म्युजिक क्लास पनि जोइन गर्नुभएको रहेछ अहिले होइन, त्यही भन्न मिल्यो।
हजुर त्यही हो। हजुर
जस्तो स्कुल लेभलमा चाहिँ अब यस्तो अवार्डहरू पाइने पनि हुन्छ नि, कति फङ्सनमा अब केही कम्पिटिसनै हुन्छ, school level competition, inter school कम्पिटिसनहरू होइन, त्यस्तो कम्पिटिसनमा भाग लिएर कुनै एउटा राम्रो पुरस्कार पाएको त्यस्तो केसहरू छ कि छैनन्?
हजुर छ, एकदमै सही राम्रो प्रश्न गर्नुभयो। म प्रायः लिइरहन्थेँ कम्पिटिसनमा भाग होइन, प्लस टूतिर पनि लिइरहन्थेँ, कतै फर्स्ट कतै सेकेन्ड यसरी भइ आइरहेको हुन्थेँ उता क्षेत्रीय स्तरतिर। अनि एकचोटि एउटा सानो रियालिटी सो भएको थियो हाम्रो उतै कैलालीमा, भोइस अफ टिकापुर भन्ने, त्यसमा नि मैले त्यत्तिकै अब गइदिएको थिएँ कम्पिटिसन गर्न, त्यहाँ चाहिँ म टाइटल जितेको थिएँ कि भोइस अफ टिकापुरको।
त्यस तपाईँ प्रथम पनि हुनुभएको छ।
त्यो चाहिँ मलाई अहिले याद आउँछ, म प्लस टू ब्याचलर लेभल पढ्दाखेरि हो।
जस्तो मैले अलिकति सोध्न चाहेँ भने त पढाइको कुरा आइगयो होइन, अब तपाईँको पढाइ कहाँसम्म पुग्यो अहिले?
मैले अहिले बिबिएस सकाएर एमबिएस रनिङ छ मेरो।
एमबिएस रनिङ छ है। जस्तो अब काठमाडौँमा बस्नुभएको छ होइन, अनि एमबिएस अब पढ्दै पनि हुनुहुन्छ, म्युजिक क्लास जानुभएको छ। अब यहाँ अलिकति बस्नको लागि त गाह्रै छ आर्थिक हिसाबले पनि होइन, त्यसरी चाहिँ कसरी मेन्टेन गर्नुभएको छ तपाईँले?
अब छ परिवारको सपोर्ट नै छ, अब त्यही अब परिवारको साथबाटै चलिरहेको छु अगाडि भनौँ न, दाईको सपोर्ट, मम्मी, त्यही।
जस्तो अब म्युजिकमा लागिरहँदा चाहिँ धेरैले भन्नुहुन्छ, जस्तो धेरैको प्यारेन्ट्सहरूले चाहिँ अलिक मान्नुहुन्न, गुनासो प्रकट गर्नुहुन्छ होइन, म्युजिकमा केही छैन भनेर अलिकति रिजेक्सन पनि हुन्छ धेरै भन्ने धेरैले गुनासो गर्नुहुन्छ, हामीले इन्टरभ्यूहरू धेरै लिँदा होइन। तपाईँको केसमा के छ, फ्यामिलीबाट कतिको सपोर्ट छ?
फ्यामिलीबाट त सपोर्ट चाहिँ छ मलाई, लगभग छ। अब त्यस्तो चाहिँ छैन, मलाई सपोर्ट चाहिँ राम्रै छ, जस जहाँ गर भन्नुहुन्छ होइन, त्यो फ्यामिलीको राम्रो सपोर्ट चाहिँ हुनुपर्छ।
जस्तो अब फ्यामिलीले सपोर्ट गर्नुहुन्छ त्यसो भए फुल्ली, तपाईँले म्युजिक क्लास जोइन गर्दा पनि उहाँहरूलाई त्यस्तो आपत्ति चाहिँ छैन होला पक्कै पनि?
छैन, आपत्ति छैन, उहाँकै सल्लाहमा होइन, अब बमोजिममै लागेको, अब खासै त्यस्तो आपत्ति छैन अहिले भनौँ।
जस्तो तपाईँले कहाँ सिक्नुहुन्छ म्युजिक चाहिँ?
अहिले म हाम्रो आदरणीय गुरु मनोज राज शिवाकोटीकोमा मूर्छना सङ्गीतालय पुतली सडकमा छ। हजुर हजुर।
जस्तो कुन टाइममा सिक्नुहुन्छ?
म चाहिँ अहिले साँझको टाइम मेरो 3 देखि 4, 3 to 4 को टाइममा सिकिरहेको छु।
जस्तो अब यो म्युजिक सिक्दाखेरि त मैले पनि त्यति साह्रो ज्ञाता त होइन, म म्युजिकको मैले पनि सिकेको छुइनँ, तर जस एउटा रियाजको पनि चाहिन्छ होइन, धेरै रियाज गर्नुपर्छ, प्र्याक्टिस धेरै चाहिन्छ भन्नुहुन्छ, तपाईँले कसरी टाइम छुट्याउनु भएको छ त्यस्तो रियाज गर्नको लागि?
रियाज गर्छु म, अब यस्तो बिगिनिङ, म बिगिनर हो होइन, अब बिगिनर हुनाले अब धेरै रियाज गर्दा नि अब त्यति उचित हुन्न भनेर त्यही बिहान 1 घन्टा जति, अनि आधी घन्टा दिउँसो, अनि 1 घन्टा क्लास हुन्छ, 2.5-3 घन्टा हुन्छ। अब स्टार्टिङ हुनाले, फेज हुनाले धेरै गर्दा नि नहुने, गुरुको सल्लाह बमोजिम गरिरहेको छु।
जस्तो गुरुको सल्लाह अनुसार अलिक कमै गर्नुहुन्छ होइन।
बिगिनिङ टाइममा बिस्तारै लाने, 2-2.5 घन्टा काफी हुन्छ गुरुको।
जस्तो तपाईँले करिब कति भयो अहिलेसम्म सिक्न थाल्नुभएको चाहिँ?
म्युजिक त्यही 7 महिना जति भयो होला टच। हजुर।
ए 7 महिना जति भयो नि त, त्यसो भए त्यति धेरै भएको पनि रहेनछ होइन त। जस्तो अब गायकहरूले त एउटा इन्स्ट्रुमेन्ट बजाउने भन्ने त पक्कै पनि हुन्छ नै, र तपाईँ त म्युजिक क्लास पनि जानुभएको छ, त्यसैले हार्मोनियम अब अन्य के के छन् होइन, त्यस्तो इन्स्ट्रुमेन्टहरू बजाउनुहुन्छ कि हुन्न?
त्यस्तो इन्स्ट्रुमेन्ट अझै सिक्ने मौका पाएको छैन, त हार्मोनियमहरूमै रियाज गर्छु म प्रायः। हजुर,
जस्तो अब हार्मोनियम त एकदमै महत्त्वपूर्ण पनि होला सायद रियाजमा है।
हार्मोनियममै गर्छु म एकदमै, गला बसाउनलाई हार्मोनियम गुरुको सल्लाह बमोजिम।
ठिक छ, अब यी कुराहरू गर्दै जानुपर्छ, तपाईँको प्रतिभा पनि हेर्न जरुरी छ, किनकि दर्शकले त प्रतिभा खोज्नुहुन्छ होइन, कस्तो गाउँछ भन्ने नै जिज्ञासा हुन्छ नि। ठिक छ, सेकेन्डचोटि भयो, अब अर्को दोस्रो गीत कुन सुनाउनुहुन्छ?
अब सेकेन्ड चाहिँ अलि पृथक यो हाम्रो एकदमै चलेको गीत यो छक्का पन्जाको होइन, छक्का पन्जा 2, यो आदरणीय दाइ दीपक शर्मा दाइको कम्पोज, शान्तिरामजीको शब्दमा कृष्ण काफ्लेको ओरिजिनल आवाजमा देखन चम्पा गाउँछु। देखन चम्पा सुन न चम्पा, देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मान्छेका बिराना पिरती, ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
एकदमै मिठो गीत छक्का पन्जाको होइन, अलिअलि गला बसेको छ कि क्या हो, के भयो?
गला हल्का बिहान अलिक खुलिरहेको हुन्न, त्यही भएर हल्का भएछ।
यो बिहानको बेलामा चाहिँ सबैको त्यस्तो होला है, प्रायःको गुनासो पनि हुन्छ।
बिहान प्रायः खुल्दैन, अब बिहान उठ्दा उठ्दै रियाज गर्दै जाँदा खोल्ने हो, कफहरू अलिक गइरहेको हुन्छ, त्यही हो।
ठिक छ, अब त्यो त दर्शकले बुझ्नु नै हुन्छ त्यति त होइन, त्यति एक्सक्युज त हुन्छ। मैले जोड्न चाहिरहेको थिएँ, जस्तो नेपाल आइडल, नेपालमा रियालिटी सोहरू आयो, नेपाल आइडल सिजन 1 सिजन 2 अस्ति भर्खरै कट्यो होइन, the voice of Nepal पनि के अडिसन भइसक्यो होला सायदै होइन। जस्तो रियालिटी सोमा जानु एउटा इम्पोर्टेन्ट कुरा पनि हुन्छ नवप्रतिभाको लागि, त्यो एउटा राम्रो प्लेटफर्म पनि बनेको थियो होइन। तपाईँले चाहिँ प्रयास गर्नुभएको भएन अब नेपाल आइडल सिजन 1 सिजन 2 होइन, the voice of Nepal, अन्य रियालिटी सोहरू पनि छन् होइन, त्यसमा जानको लागि?
यस्तो मैले नेपाल आइडल सिजन 1मा चाहिँ जान पाइनँ, 2मा चाहिँ म एकचोटि गएको थिएँ, म गएँ। अब त्यही हो, सिजन 2मा चाहिँ गएको म, यो काठमाडौँ अडिसनमा, काठमाडौँ
काठमाडौँ अडिसन जानुभएको थियो। जस्तो अब रिजल्ट त हामी अब रिजल्ट तपाईँ रिजेक्ट हुनुभयो भनेर मलाई त कलमै भन्नुभएको थियो होइन, कस्तो थियो प्रोसेसहरू त्यहाँभित्रको होइन, अलिकति भनिदिन मिल्छ भने तपाईँले?
ठिकै थियो। अब प्रोसेसहरू अब त्यही हो, प्री राउन्ड राखेको थियो पहिला होइन। मेन जजमा पुग्नुभन्दा अगाडि हामीले दुईवटा राउन्ड पार गर्नुपर्ने थियो। एउटा पिआर भनेको थियो, प्री जज, पिजे प्री जज, अनि अर्को टिआर ट्यालेन्ट राउन्ड। त्यो थियो। दुईवटा राउन्ड कटिसकेपछि बल्ल मेन जजसम्म जान पाइँदो रहेछ मेन अडिसनमा। अनि त्यही थियो, मैले नि दिएको। अब प्री जज यस्तो भयो मेरो, पिजे मैले काटेँ होइन, प्री जज राउन्डमा पास भएँ, अनि टिआर राउन्डमा चाहिँ फ्यालिएँ कि। अब त्यो खै बुझ्न सकिएन है के भयो कता भयो, अब त्यही हो, अलि दुःख चाहिँ लाग्यो।
दुःख भन्नाले अब रिजेक्सनमा दुःख लाग्यो कि प्रोसेसमा के थियो त्यो चाहिँ?
प्रोसेसमा पनि अलि खासै मेरो त्यति चित्त चाहिँ बुझिएन। अब रिजेक्सन त अब ठिकै छ अब होइन, अब राम्रो नराम्रो अब भन्दा पनि अब अर्को कुरा के भनेपछि त्यो टिआर राउन्ड गाउँदाखेरि त्यहाँ कमेन्ट कम्प्लिमेन्ट त्यहाँ के पनि दिनु भएन कि, त्यो आशा चाहिँ थियो नि त हामीलाई, ए यहाँ तैँले बिगारिस् होइन, यो भएन यो पुगेन भन्ने हुन्थ्यो। अब आफूले राम्रै गाए जस्तो लाउँथ्यो, तर पछि एकैचोटि हामी बाहिर उभ्याएर रिजल्ट अनाउन्स भयो होइन, अब त्यो अलि छक्क पऱ्यो। हामीभन्दा पनि राम्रो।
तपाईँले गाइसक्दाखेरि त्यहाँ केमा मिस्टेक भयो भनेर प्रतिक्रिया चाहिँ दिनु भएन तपाईँलाई?
हजुर, त्यो प्रतिक्रिया पाइएन कि। अब दुईवटा गीत गाउन लगाएको थियो, अब अन the spot भनेको भए अनि चित्त नै बुझ्थ्यो कि, अब बाहिर उभ्याएर लगभग 15-20 मिनटपछि अनाउन्स गर्नुभयो, खै अब त्यसपछि त्यसमा चाहिँ अलिक चित्त नबुझ्दो जस्तो भयो। राम्रा राम्रा फ्यालिएको देखेँ मैले। अनि
जस्तो मैले जोडेँ होइन, अब कतिपय केसमा चाहिँ अब हुन त एउटा धेरैजना हुनुहुन्छ, कति राम्रो पनि फालिनुहुन्छ, नराम्रो पनि फालिनुहुन्छ होइन, नराम्रो सेलेक्ट पनि हुन्छ नि, त्यो एउटा हो। तपाईँले समग्र रूपमा चाहिँ नेपाल आइडलमा कस्तो सोच्नुहुन्छ? किनकि धेरैको गुनासो पनि हुन्छ, हुन त आफू फालिएपछि कतिको गुनासो पनि हुन्छ होइन। एउटा रियालिटी सो हुनु पनि एउटा राम्रो कुरा पनि हो पक्कै पनि होइन, तपाईँहरू जस्तै नवप्रतिभाकै लागि हो। जस्तो तपाईँले यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो पनि ठिकै हो, अब सकेसम्म राम्रो प्रतिभाले चान्स पाउनुपर्छ होइन, अगाडि बढ्नुपर्छ, त्यो सबैको मान्यता हो, मेरो पनि हो। तैपनि अलि राम्रै गाउनेलाई पनि नलगेको देखियो कि अडिसनसम्म। एटलिस्ट राम्रो गाउनेलाई मेन अडिसनसम्म एटलिस्ट होइन, मेन जजसम्म मौका दिनुपर्ने हो, मेरो चाहिँ त्यो हो कि मान्यता।
त्यो धारणा राख्नुहुन्छ, ठिक छ।
जति नै टाइट होस् होइन, जति नै टाइट भए पनि एटलिस्ट दिनुपर्ने हो होइन। फेरि टिआर राउन्डमा अब पिआर राउन्डमा अब अलि खै नामै पनि नसुनेको नचिनेको अलि खै कस्तो कस्तो होइन, त्यो अलिक चित्त बुझेन।
जे होस् त्यो हिसाबले चित्त बुझेन होइन, ठिक छ, एउटा व्यक्तिगत स्वतन्त्रता हो आफ्नो गुनासो पोख्नु, किनकि तपाईँको पनि अधिकारको कुरा हुन्छ होइन। ठिक छ, अब अडिसन भनेको त त्यस्तै हुन्, यो प्लेटफर्म भनेका यहाँ टप गायकहरू पनि प्लेटफर्म रियालिटी सोबाट बिनै आउनुभएको छ, टप टप गायक राजपाल राई, प्रमोद खरेल, अन्य हुनुहुन्छ, धेरै हुनुहुन्छ। जस्तो अब अन्य प्लानहरू हुन्छ नि, जस्तो एउटा गायकलाई चाहिँ एउटा एल्बम झिकौँ, किनकि आफ्नो प्रतिभा आफै देखाउँ, बरु लगानी गरेरै झिकौँ भन्ने पनि हुन्छ होइन। त्यो खालको तपाईँलाई सोच आयो कि आएन, कस्तो थियो त्यो चाहिँ?
सोच आएको हो। अब अहिले कस्तो छ भने परिप्रेक्ष्य अहिले आफ्नो सोलो अफिसियल नगर्दासम्म होइन मार्केटमा आउन नि गाह्रो छ होइन। फेरि कस्तो छ भने चाहिँ अहिले प्रमोसनको जमाना छ होइन, क्वालिटी भिडियो चाहियो, त्यसको लागि चाहियो मेन इन्भेस्टमेन्ट लगानी नै होइन। ल बिना लगानी अहिले अब
जस्तो बिना लगानी त अहिले कमै हुन पाइन्छ, किनकि टप टप गायकहरूले पनि आफ्नो लगानीमा आफ्नो करियरलाई सुरक्षित गर्दै हुनुहुन्छ, त्यो त हामीले देखेकै छौँ होइन। सो त्यहीमै जोड्न चाहेको मैले चाहिँ।
हजुर त्यो त हामीले नि क्वान्टिटीभन्दा क्वालिटीमै विश्वास गर्नुपर्छ होइन, त्यो पनि हो। त्यही भएर क्वालिटी निकाल्ने अलि लगानी नै चाहिने हुनाले होइन, अनि आफूले अहिले अफोर्ड गर्ने अवस्था नभएर तर मैले एउटा गीत चाहिँ मैले निकालेको थिएँ आफ्नो, मेरो छ।
भनेपछि आफ्नो निकाल्नु भएको छ, ठिक छ, अलिकति गुनगुनाउनु मिल्ला किनकि आफ्नै प्रतिभा त देखाउनु जरुरी छ नि होइन। ठिक छ, एउटा गुनगुनायो नि त त्यही भए पनि।
हजुर हुन्छ, मैले अफिसियल आफ्नो निकालेको थिएँ एउटा एक वर्ष पहिला, दीपक शर्मा आदरणीय सङ्गीतकार दाईको कम्पोज,
एकदमै राम्रो छ कम्पोजर, म अलिकति जोड्न चाहेँ किनकि पर्ख पर्ख मायालु पछिल्लो समय एकदमै चर्चित छ।
देखाउन चम्पा पर्ख मायालु धेरै जाति चम्पा, त्यसपछि उहाँको अनि हाम्रो रिकेश गुरुङ भाइको एरेन्जिङमा अनि आनन्द अधिकारीजीको शब्दमा गाएको थिएँ मैले।
ए आनन्द अधिकारी पर्सनल मेरो फेभरेट पनि, किनकि योभन्दा अगाडि उहाँको आनन्द राईसँग कोलाबोरेसन एकदमै राम्रो छ।
ए हजुर हजुर, यो चाहिँ कस्तो भने चाहिँ मोडर्न पप प्याटर्नको हो। हजुर। नजर भन्छ इजाजत छ, अधर भन्छ इजाजत छ, नजर भन्छ इजाजत छ, अधर भन्छ इजाजत छ, किन रोक्छौ तिमी व्यर्थै, भन न प्रेममा स्वागत छ, भन न प्रेममा स्वागत छ। यो टाइपको थियो।
यो टाइपको थियो है, एकदमै मिठो गीत रहेछ, युट्युबमा पनि छ है।
हजुर, सङ्ग्स नेपाल च्यानलबाट राखेको थियो नजर भन्ने। हजुर,
ठिक छ, एकदमै मिठो सुरुमा निकाल्नु पनि भएछ होइन। त्यो एक वर्ष अगाडिको कुरा भएछ, त्यो बिचमा यता चाहिँ अब अर्को निकाल्ने त्यस्तो प्रयास गर्नु भएन कि अथवा त्यस्तो साथ भएन कि के थियो?
त्यो बिचमा त्यसपछि अब त्यही हो, साथ अलि नदिएको होइन। पछि एउटा सन्तोष राज दाईको कम्पोजमा नि एउटा गाएको थिएँ, उहाँको कम्पोजमा उहाँले एउटा गीत दिनुभएको थियो, तिमी मेरो मुटु हो भन्ने। त्यो दुइटा
अब त्यही पनि गुनगुनाउनु पर्छ क्या हो, अलिकति गुनगुनाइदिनु।
सन्तोष राज दाईको कम्पोज र लक्ष्मण सिटौलाको लिरिक्समा। यो चाहिँ अलिक आधुनिक टाइपको हो। तिमी मेरी मुटु हौ, तिमी मेरी धड्कन हौ, तिमी मेरी मुटु हौ, तिमी मेरी धड्कन हौ, तिमी नै मेरी सब थोक हौ, तिमी मेरी विश्वास हौ, तिमी मेरी निश्वास हौ, तिमी मेरी संसार हौ, तिमी। यो प्याटर्नको थियो।
ठिक छ, यो पनि एकदम मिठो थियो। तपाईँको गलाको समस्या त छ नै छ जस, तर यस्तो तपाईँको आफ्नो गीत गाउनुभयो होइन, जस्तो अब अहिले अडियन्सलाई क्याच गर्ने त चलेको गीत गाएरै हो, त्यो त तपाईँले पनि अवगतै छ होइन। एउटा मिठो गीत, लेटेस्ट गीत, फिल्मका गीतहरू पनि हुन्छन् होइन, एउटा गीत सुनाइदिनु पऱ्यो किनकि अब चाहिँ हामी लगभग अन्त्य अन्त्यतिर पनि छौँ होइन, एक दुईवटा गीत सुन्नै पर्छ किनकि दर्शकमा तपाईँको प्रतिभा पनि जानु जरुरी छ। ठिक छ, अर्को एउटा लेटेस्ट फिल्मका गीतहरू कुनै छन् भने सुनाइदिनु न।
अहिले एउटा म त्यो स्वरूप राज दाईको सुनाउँछु, आँखामा निद छैन एउटा त। आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु, सायद मायामा फसे कि, सायद मायामा फसे कि म, आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु, एकान्तमा हराइरहन्छु।
ठिक छ, एकदमै मिठो गीत स्वरूप राज आचार्यको गीत हो यो। अब आगामी योजनाहरू के छन् होइन, पछिल्ला दिनहरू अब कसरी बिताउँदै हुनुहुन्छ, अलिकति त्यो हिसाबले जाउँ हामी होइन, करिब अन्त्यतिर छौँ, अब आगामी योजनातिर जाउँ। कसरी आफ्नो प्लान गर्नुभएको छ? म्युजिक करियर हो होइन, नेपालमा धेरैजना हुन्छ नवप्रतिभा, पक्कै पनि तपाईँले देख्नै भएको छ होइन, जस्तो कसरी जाने विचार गर्नुभएको छ?
अब त्यही हो, अब सर्वप्रथम अब सिकेर नै जान्छु होइन, त्यही भएर अब सिकिरहेको छु। अब सिकेर लागेर बुझेर गयो भने राम्रो होइन, धेरै कुरा ज्ञान हुन्छ। अनि किनकि अहिले इन्डस्ट्रीमा गाह्रो छ होइन, टिक्न बिक्न गाह्रो छ।
जस्तो अब मैले जोड्न चाहेँ रोकेर, जस्तो अहिले धेरैजना हुनुहुन्छ नवप्रतिभा होइन, धेरैजना गीत गाउनु पनि हुन्छ र कम्पिटिसन टफ छ, त्यो त तपाईँले पनि हेरिराख्नु भएको छ होइन, म्युजिक सिकेर जाने पनि धेरै हुनुहुन्छ, नसिकी जाने पनि धेरै हुनुहुन्छ होइन। जस्तो अब यो भिडलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
ठिकै छ, जे होस् राम्रो राम्रो प्रतिभा नै आउनु भएको छ होइन, धेरै राम्रा गाउँ कुना कन्दरामा लुकेका होइन, धेरै राम्रा प्रतिभा छन् जो अवसर नपाएर त्यत्तिकै थन्किरहेका हुन्छन् होइन, चान्स पाएको छैन, अवसर पाएको छैनन्। अब आउनुपर्छ, राम्रो प्रतिभाले चाहिँ अगाडि आउनुपर्छ, त्यो मान्यता मेरो नि हो होइन। अब त्यही हो।
के राम्रो प्रतिभाहरू पनि आउनुपर्छ, हुन त धेरै कम्पिटिसन भयो भने राम्रो नै आउने हो आउन त होइन। जस्तो अब मिडियाको काम पनि एउटा प्लेटफर्म सामान्य एउटा दर्शकसम्म पुर्याइदिने त हो, भोलि दर्शकले निर्णय गर्नुहुन्छ होइन। जस्तो रिसेन्ट कुनै छ तपाईँको त्यस्तो प्रोजेक्टहरू अब गाउने होइन, कुनै गीत निकालिहाल्ने खालको त्यस्तो?
अहिले रिसेन्टमा त्यस्तो प्रोजेक्ट चाहिँ छैन, एउटा सोचिरहेको छु एउटा निकालौँ भनेर, राजेन्द्र भट्टजीको कम्पोजिसनमा, मिस्टर आरजे जो अहिले ऱ्यापर, उहाँको कम्पोजिसनमा एउटा हाम्रै उतैको देउडा, म सुदूरपश्चिमको भएकोले उतैको देउडा फ्लेभरको एउटा गीत निकालौँ भन्ने सोचिरहेको छु।
एकदम।
यो कम्पोजिसन भइरहेको छ एउटा।
जस्तो मैले भर्खरै म बाजुरा उता पश्चिम गरेर आएको होइन, जस्तो त्यहाँ एउटा ठाडो भाका भन्ने हुँदो रहेछ, मलाई पनि एकदम मन पऱ्यो, थोरै दुई लाइन जाला त्यो तपाईँबाट।
ए हाम्रो देउडा टाइपको होइन,
ठाडो भाका भन्नुभयो, मलाई त्यस्तो थाहा भएन।
एउटा नन्दकृष्ण जोशी हाम्रो लेजेन्ड सुदूरपश्चिमको देउडा गायक, उहाँको गीत हो सायद यो कि म समथिङ कन्फ्युज भएँ। एउटा गीत छ पैया गुडन लाग्यो भन्ने, म त्यो सुनाउँछु है त। पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। यो टाइपको
एकदमै मिठो गीत लाग्यो मलाई पो सुनिरहँ जस्तो लाग्यो होइन। यो चाहिँ के देउडा थियो कि ठाडो भाका के भन्छ यसलाई?
देउडामै हो, देउडा टाइपको, देउडा गीत नै हो यो, पुरानो हजुर राम्रो।
जस मैले पनि त्यहाँ जाँदाखेरि देउडाहरू अलिअलि सुनेँ होइन, एकदमै राम्रो पनि लाग्यो उहाँको भाषाको होइन। जस्तो तपाईँको टिकापुर पश्चिम हो है,
हजुर टिकापुर, हजुर टिकापुर मेरो।
ठिक छ, पश्चिमबाट काठमाडौँ आउनुभएको छ होइन, तपाईँको पक्कै पनि राम्रो होस् होइन, हामीले कामना गर्ने त त्यही नै हो, शुभ रहोस् तपाईँको म्युजिक करियर अझै राम्ररी हामीले सोलो एल्बम धेरै सुन्न पाऊँ होइन। ठिक छ, अन्त्यमा हाम्रो दर्शकलाई एकदमै मिठो गीत होइन, जसले चाहिँ हाम्रो दर्शकलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ प्रेरित गरोस्, त्यो एउटा गीत सुनाइदिनु पऱ्यो अन्त्यमा।
अन्त्यमा एउटा फोल्क पप टाइपको छ यो, विपुल छेत्री हाम्रो अलिक एकदमै चर्चित,
पक्कै पनि एकदमै चर्चित विपुल छेत्री,
उहाँको दुई लाइन गुनगुनाउँछु है त लास्टमा। डढेलो लाग्यो भने। डढेलो लाग्यो त्यो पारी डाँडा साँझतिर, लौ है फेरि मनमा मेरो लाग्यो पिर, बतासैमा फैल्यो आगो सरर, यादहरू तिम्रो फर्केर आयो झलल, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन।
एकदमै मिठो विपुल छेत्रीको गाइदिनु भयो। जस्तो अरू कुनै गीत छ उहाँकै त्यस्तो याद भएको?
अहिले त ठ्याक्कै याद भएन अहिले।
ठिक छ, सबै याद त हुँदैन होइन, पक्कै पनि हामी कति कुरा त प्रिपेयर बिनै पनि गाइएको हुन्छ होइन। ठिक छ, अब हामी अन्त्यमा पनि छौँ होइन, हाम्रो ओरिजिनल खबर हेरेर बस्ने सम्पूर्ण दर्शक र तपाईँ यस्तै नवप्रतिभालाई चाहिँ हाम्रो भिडियो मार्फत के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँलाई धन्यवाद होइन।
Thank you so much, तपाईँ पनि आइदिनु भयो मेरो यहाँ ठाउँसम्म।
हजुर यो ओरिजिनल मिडिया खबर हाम्रो को होस्ट तपाईँ होइन, तपाईँ निकै धन्यवाद, आभारी छु मलाई यो मौका दिनुभयो मलाई होइन, आफ्ना कुरा राख्ने होइन, के भनौँ भनेर यता बस धन्यवाद। र भिडियो हेर्ने दर्शकहरूलाई पनि भिडियो हेरिदिनुमा धन्यवाद होइन, आभारी छु। र जो प्रतिभावान व्यक्ति हुनुहुन्छ होइन, उहाँलाई चाहिँ नलुक्नुहोस् भन्ने एउटा म प्रेरणा दिन्छु होइन। आउनुहोस्, मिडियामा आउनुहोस् होइन, आफ्नो पोख्नुहोस् आफ्नो प्रतिभा, लुकेर चाहिँ नबस्नुहोस्, यही भन्छु अन्त्यमा।
ठिक छ। र हाम्रो दर्शकलाई अब लाइक कमेन्ट सेयरको हुन्छ नि, एउटा तपाईँले नै भन्नु पऱ्यो त्यो चाहिँ, किनकि तपाईँले भनेको प्रतिभाशाली व्यक्तिले भनेपछि मान्नुहुन्छ दर्शकले।
हाम्रो यो ओरिजिनल मिडिया खबर अहिले निकै नै राम्रो होइन। पहिलो कुरा यो नयाँ प्रतिभालाई एकदमै दिइरहेको छ यसले होइन, प्लेटफर्म आफ्नो मौका कुरा राख्ने मिडिया मार्फत। अहिले युट्युबको जमाना होइन, इन्टरनेटको जमाना, त्यही भएर एकचोटि यो भिडियो हेरिराख्नु भएको दर्शकहरूलाई प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँलाई मनमा लागेका राम्रा नराम्रा जस्तो छ कुरा कमेन्टमा तल कमेन्ट बक्समा राखिदिनु होला र सकिन्छ भने प्लिज सेयर नै गरिदिनु होला, यही भन्न चाहन्छु हजुरहरूलाई।
हजुर, तपाईँ पनि यहाँसम्म आइदिनु भयो, आफ्नो समय दिनुभयो होइन, व्यस्त समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, निकै आभारी छु तपाईँप्रति पनि, thank you.